जनताले जुन आशा र अपेक्षाका साथ सरकार गठनको प्रक्रियामा जुन आशा राखेका थिए त्योभन्दा विपरीत सरकार चलिरहेको छ। सरकारले सुशासनका कुराहरू ल्याउनु पर्थ्यो, विकास र समृद्धिलाई चाहिँ एउटा अघि बढाउन सक्नु पर्थ्यो, त्यो सङ्केत देखाउनु पर्थ्यो। तत्काल जनताले खोजेको के त्योतिर चाहिँ सम्बोधन गरेर त्योतिरका कुराहरूलाई अगाडि बढाएर दीर्घकालीन योजनाहरूलाई पनि सरकारले चाहिँ सँगसँगै लान सक्नु पर्थ्यो। दीर्घकालीन योजना 20 वर्ष पछाडि रेलका योजनाहरू चाहिँ निर्माण हुँदै गर्दा तत्काल केही खानु पर्दैन, तत्काल केही लाउनु पर्दैन, तत्काल केही जनताले चाहिँ पढ्नु पर्दैन। यो वातावरण चाहिँ अहिले सरकारले निर्माण गर्नै सकेन। लगानी यसरी सरकारको लगानी अनुत्पादक ठाउँमा खेर गइरहेको छ। त्यो सरकारले स्वयं आफैले मूल्याङ्कन गर्ने भने उसलाई नै लाज लाग्छ, सरकारमा काम गर्ने अधिकारीहरूलाई नै लाज लाग्छ। ठेकेदारहरू, बिचौलियाहरू, विभिन्न व्यक्ति भ्रष्टाचार व्यक्तिहरू राजनीतिक नेताबाट, खास गरी शीर्ष नेताबाट संरक्षित नहुने भने मुलुक नेपाल बहुदल आउँदाखेरि नै माथि जान्थ्यो।
शीर्ष नेता को?
हामी पेरु बन्ने, भेनेजुला बन्ने कि अमेरिका र बेलायत जस्तो विकसित बन्ने? अब जनताले चाहिँ त्यो फैसला गर्ने बेला भएको छ। अब दलहरूमा इच्छा शक्ति हुनुपर्छ, तर छैन अहिले। अब त्यो नभइसकेपछि जनताले नै फैसला गर्नुपर्छ। कहिले कहिले जनअदालत भन्ने आउँछ नि, त्यो हावामा आएका विषय होइनन्। तिनै दल नै घुमिफिरी आएको हुनाले नि हामी 30 वर्ष बदल आएपछि नै हामी चाहिँ यो खालको अधोगतितिर गइरहेको हो नि त। त्यस कारणले अधोगतितिर एउटाले लगेको छ, पालै पालो देश खान लुट्नलाई हामीले चाहिँ भोट दिएर आएर रहेछौँ। त्यस कारणले अब जनताले कम्तीमा भने वैकल्पिक केही शक्ति छ कि त्यो पनि सोच्नुपर्नेछ। अहिलेसम्म भएका जति पनि नेताहरू यी त टेस्टेड भइसक्यो नि, परीक्षण भइसकेपछि अब यिनबाट त आस्था केही रहेन नि। जनताले त्यति धेरै गल्ती गरे कि जनताको गल्तीको कारण यिनीहरू हौसिएका छन्। त्यो जनताले गरेको गल्ती र हामीले दिएको भोट गलत ठाउँमा पर्यो भनेर अब त जनताले चाहिँ नि सही डिसिजन गर्नु बेला आएको छ। सोचिनुपर्छ, सोचिए पछाडि सरकारले कम्तीमा पनि प्रशंसा बढुन्छ नि त। यो खालको विरोध र यो खालको आलोचना आउन कम हुन्छ।
दर्शकवृन्दहरू, आज पनि हामी एकजना नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। विशेष गरेर नेपाली पत्रकारिता क्षेत्रमा लामो समयदेखि खरो रूपमा स्थलगत रिपोर्टिङ गर्दै आउनुभएका तथा राष्ट्रिय दैनिक पत्रिकामा एक सफल सम्पादकको भूमिका समेत निर्वाह गरिसक्नुभएका र समसामयिक विषयमा कलम चलाउँदै आउनुभएका सम्पादक तथा विश्लेषक विनोद त्रिपाठीज्यू आज हामीसँग हुनुहुन्छ। विशेष गरेर आज हामी उहाँसँग मुलुकको समसामयिक राजनीतिक घटनाक्रम कसरी विकसित हुँदै गइरहेको छ यो बारेमा, साथसाथै एकपछि अर्को गर्दै पछिल्लो समय जसरी भ्रष्टाचारका काण्डहरू बाहिर आइरहेका छन्, भ्रष्टाचार किन हुन्छ र यो भ्रष्टाचारलाई कसरी निर्मूल पार्न सकिन्छ र नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउन स्वागत गरौँ उहाँलाई। स्वागत छ सर यहाँलाई PNP खबर.com।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब मुलुकको अहिले समसामयिक राजनीतिक घटनाक्रम एकपछि अर्को गर्दै जसरी विकसित हुँदै गइरहेको छ, अहिले नेकपाको एउटा स्थिर सरकार, दुई तिहाईको सरकार, एउटा शक्तिशाली सरकार पनि भनिएको छ, तर जनभावना अनुसार यो सरकारले काम गर्न सकेन भनेर जनताले एक किसिमले वितृष्णा पनि पैदा गरिरहेका छन् सरकारप्रति। समग्र यो राजनीतिक घटनाक्रम जसरी प्रतिपक्ष, प्रमुख प्रतिपक्ष काङ्ग्रेसले पनि एउटा इतिहासमै कमजोर प्रतिपक्षको रूपमा देखियो पनि भनिएको छ, कसरी हेर्नु भएको छ यहाँले?
अहिले जसरी सरकार सञ्चालन भइरहेको छ, आम जनताले जुन महसुस गरेका छन्, जुन भोगेका छन्, सम्भवतः मैले पनि त्यही भोगेको हो र मैले देखेको पनि त्यही हो। हामी यो क्षेत्रमा अलिकति चासो दिने, यही क्षेत्रमा कलम चलाउने नाताले मैले भन्नुपर्दा के देखाएको छु भने जनताले जुन आशा र अपेक्षाका साथ सरकार गठनको प्रक्रियामा जुन आशा राखेका थिए त्योभन्दा विपरीत सरकार चलिरहेको छ। सरकार सञ्चालनको प्रक्रिया एकदम फरक ढङ्गले गएको छ। त्यो फरक ढङ्ग भनेको उल्टो दिशामा सरकार बढिरहेको छ। सरकारले सुशासनका कुराहरू ल्याउनु पर्थ्यो, विकास र समृद्धिलाई चाहिँ एउटा अघि बढाउन सक्नु पर्थ्यो, त्यो सङ्केत देखाउनु पर्थ्यो, मूल्य वृद्धिका कुराहरूलाई तत्काल रोक्न सक्नु पर्थ्यो। खास गरी जनताले खोज्ने त घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सकिन्छ भने मनोरञ्जनका कुराहरू, यी कुराहरूलाई चाहिँ अनिवार्य विषय थिए, ती कुराहरूलाई चाहिँ सरकारले ध्यान दिन सक्नु पर्थ्यो। यी कुराहरू सरकार गएको छैन। कतिपय दीर्घकालीन योजना हामी बनाउँदैछौँ भनेर सरकारले चाहिँ भन्दै गर्दा तत्काल जनताले खोजेको के त्योतिर चाहिँ सम्बोधन गरेर त्योतिरका कुराहरूलाई अगाडि बढाएर दीर्घकालीन योजनाहरूलाई पनि सरकारले चाहिँ सँगसँगै लान सक्नु पर्थ्यो। दीर्घकालीन योजना 20 वर्ष पछाडि रेलका योजनाहरू चाहिँ निर्माण हुँदै गर्दा तत्काल केही खानु पर्दैन, तत्काल केही लाउनु पर्दैन, तत्काल के जनताले चाहिँ पढ्नु पर्दैन। यो वातावरण चाहिँ अहिले सरकारले निर्माण गर्नै सकेन। सरकार परिवर्तन भएको के को लागि थियो? स्कुलमा फी महँगो भयो, फी घट्ला र गुणस्तरीय शिक्षा होला, पहिलो कुरा। सरकारी स्कुलहरू खराब भए सरकारी स्कुलमा गुणस्तरीय शिक्षा होला र चाहिँ छोराछोरीले अथवा चाहिँ सबै विद्यार्थीले पढ्न पाउला। सरकारी अस्पताल खराब भयो, सरकारी अस्पतालमा चाहिँ राम्रो सेवा सुविधा भएन, त्यो सेवा सुविधा राम्रो होला भन्ने भयो। सडक राम्रो बन्ला, सडकमा राम्रो सडकको सुधार भएर चाहिँ एउटा सुविधा होला भन्ने थियो। यावत विषयहरू शिक्षा, स्वास्थ्य लगायत घाँस बाँस कपासका कुराहरूमा पहिलो कुरा सरकारले ध्यान दिनु पर्थ्यो। ती त व्यवस्थापनका कुरा हो नि त, त्यो त ठुलो लगानी अरबौँ खरबौँको लगानी गर्नुपर्ने थियो नि त। त्यो त सिस्टम बसाइदिनु पर्थ्यो, नियम।
लगानी गरिरहेको छ नि सरकारले अहिले।
सरकारको लगानी कहाँ भइरहेको छ भने अनुत्पादक ठाउँमा भएको छ। त्यो अनुत्पादक ठाउँमा भएको लगानीलाई सरकारले उत्पादनमूलक बनाउन सक्नु पर्थ्यो। जनताका जुन आधारभूत आवश्यकता थिए ती कुराहरू सम्बोधन गर्नु पर्थ्यो। लगानी यसरी सरकारको लगानी अनुत्पादक ठाउँमा खेर गइरहेको छ, त्यो सरकारले स्वयं आफैले मूल्याङ्कन गर्ने भने उसलाई नै लाज लाग्छ, सरकारमा काम गर्ने अधिकारीहरूलाई नै लाज लाग्छ। त्यसकारणले जनताले जे अपेक्षा गरेका थिए सरकारले त्यो बिल्कुलै काम गर्न सकेका छैन भनेर चाहिँ हामी भन्दै आएका छौँ। भएको वस्तुस्थिति पनि त्यही हो।
यो नेकपाको सरकार, अहिलेको सरकारको कुरा गरिरहँदा चाहिँ सरकारले पनि एकपछि अर्को निर्णय गर्छ, निर्णयबाट फेरि आफै ब्याक हुनुपर्ने अवस्था छ। जस्तो पछिल्लो समय आइफा अवार्डदेखि लिएर विषादीयुक्त तरकारी, विगतमा इन्टरनेटको कर बढाउनेदेखि लिएर त्यो आफै सरकार निर्णय गर्छ, फेरि आफै ब्याक हुने स्थिति चाहिँ किन आइरहेको छ?
यसमा सरकारको प्लानिङ नभएर हो। सरकारले दीर्घकालीन रूपमा हामी के काम गर्दैछौँ, अल्पकालीन रूपमा के काम गर्दैछौँ र खास गरी हाम्रा उद्देश्य के हुन् भन्ने कुरा नै कुनै कुराको सिस्टमै भएन। पुरानै सिस्टमलाई अँगालेर, पुरानै पद्धतिलाई अँगालेर नयाँ काम गर्न सकिँदै सकिँदैन। अहिले पनि ब्युरोक्रेसीमा चाहिँ कुनै प्रकारको चाहिँ फेरबदल छैन। तपाईँ कुनै सरकारी कार्यालयमा जानुहोस्, काम गर्ने सरकारी कर्मचारीको शैली उस्तै छ। तपाईँले पाउने सुविधामा कुनै पनि खालको सुधार भएको अवस्था छैन। यही कारणले मन्त्री परिषदले गर्ने निर्णयहरू हिजोको मन्त्री परिषदले गर्ने निर्णयका जुन प्रक्रियाभन्दा बाहिर केही पनि छैन। सरकार निर्णय गर्छ, सरकार विधेयक तयार गर्छ, विधेयक लान्छ लान्छ लान्छ। जब जनताले तपाईँ हामीले अनि आवाज उठाइदिन्छौँ, अलिकति भन्छौँ यो गलत छ है भन्छौँ, अनि उसले बल्ल चाहिँ यसो अध्ययन गर्छ अनि आँखा देख्छ, हो गलत विधेयक ल्याइएछ, गलत कानुन ल्याइएछ अथवा गलत हामीले निर्णय गरेछौँ भनेर अनि बल्ल ऊ होसमा आउँछ। खास गरी सरकारको त्यो गम्भीर रूपमा चाहिँ काम गर्ने प्लानिङै भएन। प्लानिङ गर्नको लागि विज्ञहरूलाई एक ठाउँमा राखेर कार्यकारिणी मान्छेहरूले काम गर्नु पर्थ्यो। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, अहिले हुनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवडा उहाँ एउटा विज्ञ हो। उहाँ कुनै राजनीतिक कार्यकर्ता, सक्रिय कार्यकर्ता थिएन, समर्थक त नेपाल नेकपाकै हुन सक्नु होला, हुनुहुन्छ सम्भवतः, त्यही भएर नै उहाँले त्यो मन्त्री पद पाउनुभयो होला। तर उहाँ एउटा विज्ञ थियो। विज्ञ हुनुभएको नाताले उहाँलाई विज्ञकै ठाउँमा राख्नु पर्थ्यो। उदाहरणको लागि मैले जस एउटा चाहिँ उदाहरण दिँदैछु, अर्थमन्त्री त कुनै राजनीति गरेकै व्यक्ति हुनुपर्थ्यो।
हजुर
विज्ञलाई त विज्ञ उहाँ कुनै सल्लाहकारमा राखेर जसरी चाहिँ विज्ञले चाहिँ सही विज्ञताको लागि सही सल्लाह दिन्छ, काम गर्नेले सही ढङ्गले काम गर्न सक्छ।
हजुर,
जब उहाँ आफै काम गर्नुहुन्छ, आफ्नै विज्ञतामा प्रयोग गर्नुहुन्छ भने उहाँ सबैभन्दा बढी कुहिरोमा रुमल लिनुहुन्छ। त्यस हो, मैले उदाहरण दिएको एउटा अर्थमन्त्रीको, त्यस्तै जस्तो हरेक मन्त्रीहरूका उदाहरण छन्।
अहिले जुन हजुर हजुर
हामीले भौतिक योजना मन्त्रीको पनि कुरा गर्न सक्छौँ। उहाँ त सम्भवतः राजनीतिबाट आएर पनि काम गर्नेमा खराब आचरण भएर देखिनु भएको छ, होइन? त्यस्ता खालका व्यक्ति, त्यस्ता खालका मन्त्री परिषदमा भएका मन्त्री सदस्यहरूको निर्णय सही कसरी आउँछ? सही आउने त भएन नि। सही आउनको लागि त सही व्यक्ति छनौट गरेर मन्त्रीमण्डलमा लानु पर्थ्यो, त्यहाँबाट दीर्घकालीन प्लानिङ ल्याउनु पर्थ्यो।
मन्त्री राजनीतिक व्यक्तित्व नै हुनुपर्ने, तर त्यहाँ चाहिँ निर्णय गर्नको लागि चाहिँ विज्ञहरूसँग छलफल गर्नुपर्ने।
इमान्दार र असल राजनीतिक कार्यकर्ता बाटै चाहिँ मन्त्री हुनुपर्थ्यो, नेताबाटै हुनुपर्थ्यो र विज्ञलाई विज्ञकै ठाउँमा राख्नु पर्थ्यो।
हजुर, त्यो चाहिँ भएको देखिएन।
त्यो छैन। सुरुमै यो चाहिँ पहिलो कुरा सरकारले मन्त्री परिषद गठन गर्ने बेलामा गरेको कमजोरी हो। त्यसपछि चाहिँ नै सरकारले अर्को कमजोरी के गर्यो भने विपक्षीको आवाज दबाउने काम गर्यो। विपक्षीले हो आफ्नो अनुकूल अथवा आफूलाई अनुकूल हुने आवाज पनि बोल्ला, तर कहिले कहिले विपक्षीले यो बेठिक छ भनेर पनि त भनिरहेको हुन्छ, अथवा जनताबाट आएका आवाजलाई पनि सुन्न सक्नु पर्थ्यो। सुरुमै सुनियो भनेदेखि के हो त कुरा, विरोध आइरहेछ, त्यो यो कुरालाई हामीले मनन गर्ने कि नगर्ने, यो निर्णय, यो विधेयक, यो कानुन हामीले चाहिँ ल्याउँदै गर्दा विरोध आएको छ, त्यो कुरामा हामीले चाहिँ पुनर्विचार गर्ने कि नगर्ने, सुरुमै आएको भएदेखि अघि तपाईँले भनेकै क्वेसनमा निर्णय गर्दै फिर्ता गर्दै, निर्णय गर्दै फिर्ता गर्दै सरकार चाहिँ ब्याक हुनुपर्ने अवस्था हुन्थेन। त्यसकारणले सरकार एउटा प्लानिङले अगाडि बढेन, परिपक्वता पनि भएन। यो सबका बावजुद यहाँभित्र घुसेको गलत नियतको कुरा पनि हुनसक्छ। गलत नियत भएको हुनाले हामीले बेला बेलामा खबरदारी गर्छौँ। गलत नियत भएको हुनाले चाहिँ सरकार कतै गलत बाटोमा चाहिँ गएर चाहिँ देशलाई नै डुबाउने त होइन भनेर पनि हामीले भनिरहेको छौँ। यदि गलत थिएन भने हाम्रा कुराहरू सुन्नु पर्थ्यो। पछिल्लो पटक म तपाईँलाई उदाहरण दिन्छु, जसरी मेडिकल विधेयकहरू आयो, मिडिया सम्बन्धी विधेयक आयो, लगायत अरू थुप्रै विधेयकहरू जनताको लागि, मुलुकको लागि प्रतिकूल थिए। त्यो कुरा उनीहरूलाई पछि रियलाइज भएपछि उनीहरूले त्यसलाई पेन्डिङ राखे र त्यसलाई सच्याउनेमा फेरि पुनर्विचार गरे। त्यो त पहिल्यै विचार गर्नुपर्ने थियो नि। यस्ता विषयहरू यति दुई तिहाईको यति शक्तिशाली हरेक व्यक्तिहरूको झुन्ड भएको सरकार छ, यहाँ त मान्छेको अभाव थिएन नि। त्यस कारणले केही
अब यहाँ तपाईँले झुन्डहरूको समूहको सरकार छ भन्नुभयो, नेकपाको प्रायः तपाईँले विरोध गरिरहनुहुन्छ।
हजुर,
सामाजिक सञ्जालमा हेर्ने हो भने पनि कम्युनिस्ट नेताहरूको धेरै विरोध गर्नुहुन्छ। सँगै तपाईँले पूर्व प्रधानमन्त्री तथा हालको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहिँ खास मान्छे शारदा प्रसाद अधिकारीले चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डलाई पैसा र घर दिएका छन् भनेर स्ट्याटसै हाल्नुभयो। त्यो सबै आधार, तथ्याङ्क, प्रमाणसहित तपाईँले हाल्नु भएको थियो।
म तपाईँलाई एउटा जानकारी गराउँ। हरेक विषयमा,
हजुर,
हरेक घटनामा प्रमाण पेश गर्नै पर्दैन। सूर्य उदाइरहेको छ भनेर हामीले प्रमाण दिनै पर्दैन। सूर्य उदाइरहेको हुन्छ, उज्यालो छ। अथवा कालो रङको झोला लिएर हिँडेको छ, यो कालो हो कि होइन भनेर क्वेसन गर्नै पर्दैन, त आफै कालो हो, झोला हो।
पटक पटक पैसा दिएको भने त त्यो देख्नु पऱ्यो अथवा केही प्रमाण त हुनु पऱ्यो। तपाईँ आफै पत्रकारिता क्षेत्रमा यत्रो लामो समय बिताउनु भयो।
म तपाईँलाई भन्छु, यो म तपाईँलाई यसैमा म तपाईँलाई चाहिँ प्रश्न पार्न चाहन्छु। हामीले नेताहरूको हिजोको अवस्था र अहिलेको अवस्थालाई एकचोटि तुलनात्मक रूपमा दाँजौँ। नेताहरू साधारण पहिरनमा, साधारण आर्थिक हैसियतमा सहर झरेर राजनीति गरे।
पक्कै पनि।
राजनीति गर्दै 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 यो ठाउँमा आउँदै गर्दा कुनै पनि एउटा नेताको आज जुन विलासीपूर्ण जीवनशैली छ त्यसको आम्दानी स्रोत के?
हजुर,
पहिलो कुरा, के राजनीति गर्ने पेसा आम्दानी गर्ने कुनै व्यवसाय हो? राजनीति कुनै आम्दानी गर्ने जागिर हो? होइन नि। राजनीति त्यस्तो एउटा सेवा हो जसमा निस्वार्थ भएर भएको सम्पत्ति पनि अझ बढी सकेर राजनीति गर्नु पर्थ्यो। हामीले यसको विषयमा धेरै पटक कुरा उठाएका छौँ। तपाईँले चाहिँ मलाई केही व्यक्तिको इङ्गित गरेर भन्नुभयो, ठेकेदारहरू, बिचौलियाहरू, विभिन्न व्यक्ति भ्रष्टाचार व्यक्तिहरू राजनीतिक नेताबाट, खास गरी शीर्ष नेताबाट संरक्षित नहुने भने मुलुक नेपाल बहुदल आउँदाखेरि नै माथि जान्थ्यो होला।
शीर्ष नेता को कोबाट चाहिँ संरक्षित छन्? सबैबाट?
खास गरी नेता हामी पार्टिकुलरली यही नेताले यसरी चाहिँ नि गयो भन्ने सन्दर्भमा हामीले पटक पटक समाचार या विभिन्न लेखमाहरूमा लेख्दै पनि आएका छौँ। सम्भवतः मैले तपाईँलाई यो अन्तर्वार्तामा भन्दै गर्दा यो नेताले यति गर्यो भनेर म तथ्याङ्क राख्दै तथ्याङ्क कार्यालयमा तथ्याङ्क राख्ने व्यक्ति पनि होइन। हामीले जानकारी दिने हो, त्यो विषयमा सही छ या छैन भन्ने कुरा अनुसन्धान गर्ने राज्यको निकाय हो, पहिलो कुरा। अब राज्यका निकायहरू अहिले सरकारले आफ्नै माताहतमा, आफ्नै नियन्त्रणमा राखिसकेका छ। हामीले यति मात्रै भन्छौँ, जसरी एउटा उदाहरणको लागि अमेरिकी राष्ट्रपति बाराक ओबामा राष्ट्रपतिबाट निस्केपछि सम्पूर्ण सम्पत्ति, जसरी अहिले पुष्पकमल दाहालले प्रधानमन्त्रीबाट निस्केपछि सबै एउटा विलासीपूर्ण जीवन बिताउनु भएको छ, जागिर त गर्नुभएको छैन नि। बाराक ओबामालाई के प्रचण्ड भन्दा चाहिँ कम थियो होला त्यो अवसर पैसा लिन, तर बाराक ओबामा एउटा जागिर खाएर बस्नु भएको छ कुनै निजी कम्पनीमा। पूर्व राष्ट्रपति जर्ज डब्लु बुसदेखि लिएर जर्ज बुस, उसको छोरा सबै आफ्नो आफ्नो चाहिँ संस्था चलाएर बस्नु भएको छ अथवा काम गरेर खाइरहनु भएको छ। हामीले यो उदाहरण चाहिँ विभिन्न सफल मुलुकहरू, असफल मुलुकका भेनेजुएलाका जस्ता उदाहरणहरू हामीलाई पुष्पकमलले दिनुहुन्छ, पेरुको जस्तो उदाहरण दिनुहुन्छ। हामी पेरु बन्ने, भेनेजुएला बन्ने कि अमेरिका र बेलायत जस्तो विकसित बन्ने? अब जनताले चाहिँ त्यो फैसला गर्ने बेला भएको छ। तेरो नेताको पक्षमा तैँले चाहिँ भ्रष्टाचार गरेको देखिस् भनेर कसैले क्वेसन गर्छ भने भत्किरहेको बाटो हिलाम्मे बाटो, यो कसरी हिलो छ, यो त माटो हो, यो त सुन्दर माटो हो भनेर व्याख्या गरिदिए जस्तै हो। हिलो बाटोलाई त हामीले हिलै बाटो भन्नु पर्यो, तर त्यही हिलो खेतमा हुन्थ्यो भने त त्यो सुन्दर माटो हुन्थ्यो, किनकि खेती गर्नलाई हिलो चाहिन्छ। के हिँड्न बाटोमा चाहिँ हिलो आवश्यक हुन्छ? अहिले जनतालाई त्यही हिलो छ्याप्ने काम नेताहरूले गरेका छन्, हिलोमा छन्, अब यी हिलो बनिसकेका छन्, अब जनताले नफाल्ने।
तपाईँले यो जसरी हजुर अब राजनीतिलाई व्यवसाय गरेर कमाइ खाने भाँडो बनाए भनेर तपाईँले यहाँ भनिरहँदा अब त्यसलाई पनि भ्रष्टाचारकै रूपमा त लिने होला,
भ्रष्टाचार कुनै पनि एकदमै भ्रष्टाचार भनेको तपाईँको कुनै पनि कार्यालयबाट घुस खानु या चाहिँ कुनै रकम चाहिँ लिनु मात्रै हुँदैन।
त्यही इङ्गित गर्न खोज्नु भयो तपाईँले?
भ्रष्टाचार गर्ने व्यक्तिलाई संरक्षण गर्नु पनि आफैमा ठुलो भ्रष्टाचार हो। भ्रष्टाचार र काम नगर्ने ठेकेदारहरूलाई संरक्षण गर्नु पनि भ्रष्टाचार हो। त्यो ठेकेदारको घरमा बस्नु पनि भ्रष्टाचार हो। त्यस्ता खालका गलत व्यक्तिहरूलाई कार्यकर्ता बनाएर कुनै पनि गलत मनसायले चाहिँ फाइदा लिँदै आएका व्यक्तिहरूलाई कार्यकर्ता बनाएर संरक्षण गर्नु पनि ती नेताहरूले गर्नु भ्रष्टाचार हो। त्यसकारणले भ्रष्टाचार भनेको समयमै कार्यालय समयमा टाइम पुगेन भने त त्यो भ्रष्टाचार भइरहेको हुन्छ, हामीले त त्यो पढ्दै आयौँ नि। त्यसकारणले नेताले अहिले जुन रूपमा चाहिँ नि मुलुकलाई माया नगरिकन पार्टी र आफ्नो मात्रै स्वार्थमा लागेका छन्, यो क्षम्य हुने प्रकारको काम होइन। तपाईँले देख्नुहुन्छ, अहिले तपाईँले मलाई कुनै उदाहरण दिनुहुन्छ सक्नुहुन्छ, हिजोको व्यवस्था अथवा बहुदलीय व्यवस्थाभन्दा अगाडि 46 सालभन्दा अगाडि र अहिले कुनै पनि विषयमा सुधार भएको देख्नुहुन्छ? 2051-52 सालतिर नेपालबाट त्रिभुवन विमानस्थलबाट रोजगारको लागि बाहिरी मान्छेको सङ्ख्या 300-400 थियो, अहिले 1500-1600 छ। विकासको कुरा गर्नुहुन्छ भने कुनै एउटा ठुलो हाइवे बहुदल आएपछि या गणतन्त्र आएपछि बनेको देखाउन सक्नुहुन्छ? पञ्चायतकालमा या बहुदल आएपछि नि गणतन्त्र नआउँदै बनेको BICC भवन, जुन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छौँ हामी, ठुलो एउटा भवन, नेपालको एउटा गर्व गर्न लायकको एउटा एरिया थियो।
फास्ट ट्र्याकको कुरा छ, पानी जहाजको कुरा छ, रेल आउने कुरा छ, तपाईँ भएको छैन भन्नुहुन्छ।
त्यो भवन अहिले संसद भवन बनाइएको छ। संसद भवन छुट्टै बनाएर त्यसलाई त राम्रो पार्क हुन्थ्यो, त्यो कति राम्रो थियो, त्यसलाई प्रयोग गरिरहेको छ। हरेक तपाईँले चाहिँ पार्कहरू र सङ्ग्रहालयहरू हेर्न सक्नुहुन्छ, नेताहरूका चाहिँ बस्ने बैठक कोठाहरू, सरकारका चाहिँ बस्ने भवनहरू बनिरहेछन्। कहीँ तपाईँले बालबालिका खेल्ने चाहिँ एउटा चौर देख्नुहुन्छ, कहीँ एउटा पार्क देख्नुहुन्छ। त्यस कारणले सुधारका सङ्केत त देखाउनु पर्थ्यो नि। पूर्व शासकहरूले गरेका कमजोरी भन्दा अझ बढी कमजोरी गर्ने भने यो परिवर्तन के को लागि थियो? यो परिवर्तनको लागि त जनताले भोट दिएका थिएनन् नि त। यहाँ त कम्युनिस्टको मात्रै भोट भएर 2/3 चाहिँ नि नेकपाले ल्याएको विषय थिएन, किनभने यो भोट भनेको फेरबदल भएर त भोलि अर्को पार्टीले पनि त बहुमत ल्याउँछ। त्यस कारणले भोटमा विश्वास गरेर त्यो भोटलाई इमान्दारपूर्वक चाहिँ नि मैले काम गर्नुपर्छ भनेर नेताहरूले लिइदिएको भए सङ्केत देखिन्थ्यो। अहिले सङ्केत के को देखियो? भ्रष्टाचार मात्रै भएको सङ्केत देखियो, व्यतिथिको मात्रै सङ्केत देखियो, हरेक ठाउँमा बिचौलिया र खराब ठेकेदारको मात्रै सङ्केत देखियो। महँगी 20को 19 कहीँ देख्नुहुन्छ? महँगी घटेको कहीँ पाउनु भएको छ तपाईँले? तपाईँले अघि नै एउटा क्वेसन भन्नुभयो, प्लानिङका कुराहरू, जसरी रेलका कुराहरू आछन्, पानी जहाजका कुरा आछन्। हामीलाई पानी जहाजको आवश्यकता के? पानी जहाज चलाउनको लागि कति ठुलो हामीसँग समुद्री क्षेत्र चाहिन्छ। तपाईँले देख्नु भएको छ, हिन्द महासागर जानुहोस् या कुनै पनि महासागर हेर्नुहोस्, पानी जहाज चल्नको लागि त्यसको क्यापासिटी 1500 भन्दा बढी चाहिँ नि अट्ने हुन्छ। त्यो ठुलो एरियामा हुन्छ। हाम्रो नदी एरियामा चल्ने ती अलिकति डुङ्गाभन्दा ठुलो साइजका डुङ्गा मात्रै हुन्थे।
अब सरकारले यो पानी जहाज रेलको कुरा गरेर सपना देखाएको हो भने किन देखाइरहेको छ त नेपाली जनतालाई यस्ता सपनाहरू?
त्यसकारण यस्ता बेतुकका कुराहरूमा सरकार अल्झिरहेको छ। होइन, रेल आउनुपर्छ, विकास मजाले हुनुपर्छ, तर पहिलो कुरा जनताका आधारभूत आवश्यकतालाई ध्यान दिनुपर्छ। म तपाईँलाई भनौँ, उत्तर कोरिया कम्युनिस्ट मुलुक हो। उत्तर कोरियामा इन्फ्रास्ट्रक्चरको जुन तपाईँले भन्नुभयो रेलका कुरा, बाटोको कुरा भन्ने हो भने सबैभन्दा विश्वमा टप विकास छ। तर उत्तर कोरियाको जनताको हालत हेर्नुभयो भने आजभन्दा 6 वर्ष 7 वर्ष अगाडिसम्म उत्तर कोरियामा बालबालिकामा कुपोषण भएर संयुक्त राष्ट्रसङ्घले चाहिँ खाद्यान्न वितरण गर्थ्यो। अहिले पनि चाहिँ उत्तर कोरियाका जनता कुन रूपमा व्यतीत गरेका छन् तपाईँले चाहिँ त्यहाँ जानुभयो भने चाहिँ देख्नुहुन्छ।
अब त्यहाँ जुन किसिमको कम्युनिस्ट शासन अब नेपालमा पनि त्यही हुन्छ भन्नु खोज्नु भएको हो तपाईँले?
त्यस कारणले मैले भन्न खोजेको विकासै नगरौँ, फेरि विकास नगरिकन खाना लाउन मात्र दिउँ, यो पनि मैले भनेको होइन।
अब नेपालमा त्यस्तै हुन्छ, उत्तर कोरियाको जस्तै हुन्छ अब शासन?
विकासका पहिलो कुरा मैले भनेको हामी त्यसरी त्यो पनि अनुमान नगरौँ, तर त्योतिर जान हुँदैन। त्यसरी चाहिँ नि हाम्रो भनौँ न जनताप्रति चाहिँ नि गद्दार अथवा धोका दिन हुँदैन भन्ने मेरो पहिलो कुरा। दोस्रो कुरा, कतिपय कुराहरू सिस्टम मिलाएर जान सकिन्छ। जस्तै उदाहरणको लागि शिक्षा स्वास्थ्यका विषयहरूमा एउटा अस्पताल छ भने चाहिँ त्यो अस्पतालमा यो तरिकाले चाहिँ काम गर्नु पऱ्यो भनेर चाहिँ सरकारले निर्देशन गर्न सक्छ। त्यहाँ चाहिँ सरसफाइका कुराहरू, सेवा सुविधाका कुराहरू चाहिँ सरकारले निर्देशन गर्न सक्छ। स्कुलहरूमा, सरकारी स्कुलहरूमा चाहिँ यसरी चाहिँ पढाइ हुनु पऱ्यो भनेर निर्देशन गर्न सक्छ। सरसफाइ र सडक सहर बजारलाई व्यवस्थित गर्ने कुराहरू निर्देशन गर्न सक्छ। ट्राफिक व्यवस्थापनका कुराहरू निर्देशन गर्न सक्छ। अरबौँ खर्च पर्दैन, थोरै जनशक्ति बढाएर यी त व्यवस्थापन मिलाउने विषय थियो पहिलो कुरा। दोस्रो कुरा, बिचौलियालाई हटाइदिने हो भने अहिले तुरुन्तै महँगी घट्छ। अहिले पनि कृषकहरू भन्छन् हामीले 15 रुपियाँमा गोल्ड मेडा चाहिँ बेचिरहेछौँ, कसरी त्यहाँ 75 रुपियाँमा बिक्री भइरहेछ हामीलाई थाहा छैन। 15 रुपियाँ र 75 रुपियाँको बिचमा हुने चाहिँ नि जुन चाहिँ नि बिचौलियाको चाहिँ उ छ नि, त्यो त सरकारले हटाउनु पर्थ्यो नि त। त्यो बिचौलियामा को छ अहिले? यिनै राजनीतिक दलका कार्यकर्ताहरू छन्।
अब यो समग्र यो व्यतिथि विसङ्गति भ्रष्टाचार, अब भ्रष्टाचारमा शीर्ष नेताहरू नै सहभागी छन् भनिरहँदा चाहिँ अब यसलाई निर्मूल पार्न, नियन्त्रण गर्न चाहिँ कसरी सम्भव हुन्छ?
पहिलो कुरा, अब दलहरूमा इच्छा शक्ति हुनुपर्छ, तर छैन अहिले। अब त्यो नभइसकेपछि जनताले नै फैसला गर्नुपर्छ। कहिले कहिले जनअदालत भन्ने आउँछ नि, त्यो हावामा आएका विषय होइनन्, होइन? किनभने जनअदालत अथवा जनताबाट आउने चाहिँ निर्णय सबैभन्दा उपयुक्त हुन्छ। हुन त हामी यस्तो खालको भिड पनि जम्मा गर्छौँ, कहिले कहिले खराब बाटोमा हिँड्न नि हामीले भिड प्रयोग गरिरहेको हुन्छौँ। अब पहिलाभन्दा जनता अहिले सचेत छ, किनभने प्रविधिले पनि चाहिँ धेरै कुराहरू जानकारी बनाएको छ। को ठिक को बेठिक भन्ने कुरा चाहिँ जनताले अब सोचिसकेका छन्, कम्तीमा थाहा पाइसकेका छन्। मैले यो भन्दै गर्दा अब जनताले यो दल ठिक या त्यो दल ठिक भनेर पुनर्विचार गर्नै पर्छ। दल मैले भने नेपाली काङ्ग्रेस या नेकपा या राप्रपा या अन्य दल भन्दा यो ठिक छ भनेर मैले अहिले भन्ने प्रश्नै आउँदैन।
कुन दल चाहिँ ठिक तपाईँको विश्लेषणमा चाहिँ कुन दल ठिक त?
दलभित्रका नेताहरू पनि त कतिपय सही छन् होला नि त। त्यसकारणले हामीले यिनै दललाई खबरदारी गर्ने हो, यहीँ भित्रैबाट हामी खबरदारी गरेरै जानु सक्नुपर्छ।
अहिले विरोध गर्दै जाने जस्तो तपाईँले आवाज उठाउनुहुन्छ, अन्य व्यक्तिहरूले विभिन्न अभियानले पनि आवाज उठाइरहेको छ। अन्तिममा अब आगामी निर्वाचनमा भोट हाल्ने त तिनै दललाई नै होइनन् र जनताले?
तिनै दललाई हो र तिनै दल नै घुमिफिरी आएको हुनाले नै हामी 30 वर्ष बदल आएपछि नै हामी चाहिँ यो खालको अधोगतितिर गइरहेको हो नि त। त्यसकारणले अधोगतितिर एउटाले लगेको छ, पालै पालो देश खान लुट्नलाई हामीले चाहिँ भोट दिएर आएर रहेछौँ। त्यसकारणले अब जनताले कम्तीमा भने वैकल्पिक केही शक्ति छ कि त्यो पनि सोच्नुपर्नेछ। व्यक्तिलाई चाहिँ वैकल्पिक शक्ति यहीँबाट हुनसक्छ।
वैकल्पिक शक्ति के हुन सक्छ? अब यहाँ वैकल्पिक शक्तिको विषयमा कुराकानी गरिरहँदा चाहिँ पछिल्लो समय जुन जति बेला चाहिँ राजालाई, पूर्व राजालाई सामन्ती निरङ्कुश भन्नेहरू नै अहिले फेरि वैकल्पिक शक्तिको खोजी गर्न थालेका छन्।
हिजो
अब के राजसंस्था पनि वैकल्पिक शक्ति हुन सक्छ? अब जनताले
डेफिनेटली एउटा नहुने भन्ने त हुँदैन, तर तत्काल राजतन्त्र आउँदैमा नेपालमा सुधार हुन्छ भन्ने यो पनि चाहिँ अहिले कल्पना नगरौँ।
तर यिनै शक्तिहरूबाट, दलहरूका यिनै शक्तिहरूबाट हामीले यिनलाई सुधार गरेर, व्यक्ति सुधार गरेर, एकछिन मलाई भन्न दिनुहोला, व्यक्ति व्यक्ति सुधार भएपछि दल सुधार भएर जाने हो।
भनेपछि तपाईँले एकतन्त्रीय शासनको, सैनिक शासनको कुरा गर्न खोज्नुभयो? हजुर।
जस्तै उदाहरणको लागि नेपाली काङ्ग्रेसमा 20 जना नेता खराब छन् भने उनीहरूलाई काम गर्न अवसरबाट वञ्चित गरेर नयाँलाई अवसर दिउँ। नेकपामा 20 जना व्यक्ति खराब छन् भने उनीहरूलाई हटाएर चाहिँ अरूलाई काम गर्न अवसर दिउँ। अर्को पार्टीमा त्यसरी जाउँ। कम्तीमा पनि त्यो व्यक्ति यी त अहिलेसम्म भएका जति पनि नेताहरू यी त टेस्टेड भइसक्यो नि, परीक्षण भइसकेपछि अब यिनबाट त आस्था केही रहेन नि। पुष्पकमल दाहाल या शेरबहादुर देउवा या केपी शर्मा ओली या अन्य नेताहरू त यी त परीक्षण प्राप्त भए। हेर्नुहोस् त, 2-3 चोटि प्रधानमन्त्री हुँदा नि हामी जनता यिनीलाई भोट दिन्छौँ। त्यसकारण दोष त जनताको छ नि त। जनताले त्यति धेरै गल्ती गरे कि जनताको गल्तीको कारण यिनीहरू हौसिएका छन्। त्यो जनताले गरेको गल्ती र हामीले दिएको भोट गलत ठाउँमा पर्यो भनेर अब त जनताले चाहिँ नि सही डिसिजन गर्नु बेला आएको छ। त्यो भनेको यिनै दलभित्र, यही समाजभित्र, यहीँभित्रबाट राम्रो व्यक्तिको छनौट गरेर नै हामीले ल्याउने हो। त्यो दल या व्यक्ति भन्दा पनि आफै हुन्छ। किनभनेदेखि पञ्चायतकालमा पनि त यो रूपमा चाहिँ नि यसरी चाहिँ राजनीतिक रूपमा परिवर्तन भएर यो शक्ति हाबी हुन्छ भन्ने कुनै व्यक्तिले त्यति बेला अनुमान गरेका थिएनन्। आखिर अहिले चाहिँ त्यति बेला नसोचेको पनि शक्ति चाहिँ अहिले चाहिँ आएको छ। त्यस कारणले परिवर्तन हुनलाई टाइम पनि लाग्दैन, तर परिवर्तनसँगै हामीले सही परिवर्तन गर्न सक्नुपर्छ।
तर यो बहुदलीय व्यवस्था सँगै लोकतान्त्रिक गणतन्त्र भन्दामा चाहिँ एकतन्त्रीय शासन चाहिँ आवश्यक छ भन्नु खोज्नु भयो यहाँले।
एकतन्त्रीय शासनले चाहिँ मुलुक बन्ने होइन, यो पनि मैले भनेको होइन। यसको मतलब मैले चाहिँ या राजतन्त्र या गणतन्त्र यी सबै बेठिक हुन् यो पनि भनेको होइन। तर एकतन्त्रीय शासन राजतन्त्रमा के अरे सरी जस्तो राजतन्त्रमा पनि बहुदलीय व्यवस्था हुन्छ, हामीले त्यो बेहोर्यौँ। एकतन्त्रीय शासनमा चाहिँ फेरि हामीले त्यो अपेक्षा र त्यो कल्पनै नगरौँ। एकतन्त्रीय शासनमा त हाम्रो प्रेस स्वतन्त्रता लिएर हाम्रा हरेक अधिकारहरू हुँदैनन्, होइन?
हजुर।
त्यस कारणले हामीले अधिकार प्राप्तको लागि जसरी हामीले यहाँसम्म चाहिँ नि एउटा लडाइँ लड्दै आयौँ, त्यो अधिकार प्राप्तिसँगै चाहिँ नि जनतालाई नेताहरूले इमान्दारपूर्वक काम गरिदिनु पर्थ्यो।
अब भ्रष्टाचार कसरी निर्मूल गर्ने त अब?
त्यति मात्रै हाम्रो अपेक्षा हो। भ्रष्टाचार निर्मूल हुनको लागि पहिलो कुरा हामीले दलहरूलाई खबरदारी गर्नुपर्छ। जसरी हामीले खबरदारी गरिरहेछौँ। खबरदारी भनेको चाहिँ हामीले पत्रकारिताको मार्फत या यो अभियान मार्फत या विभिन्न प्रकारको चाहिँ मार्फत गर्न सकिन्छ, खबरदारी गर्नुपऱ्यो। दोस्रो कुरा चाहिँ नि कार्यकर्ताहरूमा अब अडक सुझबुझ हुन जरुरी छ। अब कार्यकर्ताहरूले चाहिँ नि हाम्रा नेताहरू, हाम्रा दल, हामीले यो गलत छ भन्ने विषयमा चाहिँ अलिकति कार्यकर्ताहरू, किनभने कार्यकर्ताहरूमा पनि त अब पढे लेखेका कार्यकर्ता छन्, हिजोको जस्तो पढ्दै नपढेका छन् कार्यकर्ताहरू, एउटा भुत्ते भएर झुन्ड भएको पनि अवस्था छैन। एकदम राम्रो इन्टेलेक्चुअल पर्सनहरू छन् भनेदेखि मैले एउटा नेतालाई सही सुझाव किन नदिने देश र जनताको लागि भनेर हरेक दलका कार्यकर्ताहरूले त्यो सोच्न आवश्यक छ। अब त्यस कारणले दल सुध्रिनु पर्यो। दल सुधार्नको लागि कार्यकर्ता या जनताले पनि चाहिँ नि सही सुझाव र चाहिँ सही सल्लाह दिनु पर्यो। र हामी जस्ता विभिन्न सामाजिक उत्तरदायित्व बोकेका सङ्घ संस्था, मिडिया सबै व्यक्ति सङ्घ संस्थाहरूले खबरदारी गर्नु पर्यो। यहीँबाट चाहिँ नि सही ट्र्याकमा ल्याउन सकिन्छ। सही ट्र्याकमा हिँडाएपछि त मुलुकले गन्तव्य, सही गन्तव्य लिने हो नि त, सही गन्तव्यमा जाने हो, मुलुक समृद्धि र विकासमा जाने हो। त्यस कारणले खबरदारी जरुरी छ।
अब हो, ठिक छ, खबरदारी जरुरी छ भनिरहँदा भ्रष्टाचार विरुद्धका विभिन्न अभियानहरू छन्, जस्तो तपाईँले भन्नुभयो अभियानको रूपमा पनि भयो, पत्रकारले पत्रकारको क्षेत्रबाट, शिक्षकले शिक्षक, डाक्टरले डाक्टरको क्षेत्रबाट यसको विरोध गर्न सक्छन्, खबरदारी गर्न सक्छन्, तर एक ठाउँमा गोलबद्ध भएर आउन चाहिँ किन नसकिरहेको अवस्था हो अहिले?
यो पनि राजनीतिक दलहरूको जस्तै छ नि, व्यक्ति व्यक्ति त्यही स्कुलिङ नै छ, त्यही कुरा सिकिरहेछन् विभिन्न। त्यही भएर छुट्टा छुट्टै चाहिँ समूह, छुट्टा छुट्टै चाहिँ स्वार्थले पनि यसमा चाहिँ काम गरेको हुनसक्छ। तर सही खबरदार जहाँ बसेर गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। हाम्रा हरेक गतिविधिहरू खास गरी गैर राजनीतिक क्षेत्रका व्यक्तिहरूले सही तरिकाले खबरदारी गरिदिने हो भने दलहरूलाई चेत आउँछ। र कम्ती पनि दलहरूका नेताहरूलाई हामीले भन्न सक्नु पर्यो, तँ गल्ती गर्दैछस्, तँ जसरी मैले भनेका कुराहरू कुनै एउटा व्यक्तिको विषयमा मैले चाहिँ यहाँ इङ्गित गर्न खोजेको होइन। त्यो मान्छे त सही थियो, तैँले गलत लेखिस् या बोलिस् भनेर कसैले भन्न सक्दैन नि। त्यस्तै जस्तो हरेक व्यक्तिले बोल्न सक्नु पर्यो। हामीले एक एक व्यक्तिले आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो कर्तव्य मात्र निर्वाह गरिदिने भने पनि मुलुक बन्छ। त्यो भनेको खबरदारी नै हो, इमान्दारपूर्वक काम हो। जसरी हामी इमान्दारपूर्वक काम गर्छौँ पत्रकारले, त्यो भनेको इमान्दारपूर्वक लेखायो, त्यहाँ चाहिँ कसैलाई चित्त बुझ्ला या नबुझ्ला त्यो आफ्नो ठाउँमा छ। त्यस्तै हरेक व्यक्तिले खबरदारी आफ्नो ठाउँबाट गरिदिने हो भने दलहरूले सही ढङ्गले चाहिँ काम गर्छ।
तर नेपालमा त जनता सडकमा नउर्लेसम्म त्यस्तो कुनै खासै परिवर्तन भएको त देखिएको छैन नि।
अब यो मुलुकमा त त्यही नै देखियो, आन्दोलन या विरोध या तोडफोड गरेपछि मात्रै कुरा सुन्ने, तर हामीले अलिकति बदल्न पनि सक्नुपर्छ। अब शालीनपूर्वक जायज कुराहरू चाहिँ नि राम्रोसँग राख्दाखेरि सही ढङ्गले चाहिँ नि बिना तोडफोड, बिना जुलुस, बिना धरपकड कुनै पनि जायज मागहरू राख्दाखेरि त्यो सरकारले सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ। त्यो सुन्ने वातावरण पनि हामीले बनाउन सक्छौँ। त्यसको लागि पनि हामीलाई खबरदारीकै जरुरी छ।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। जसरी अब भ्रष्टाचारको विषयमा कुरा गरिरहँदा, भ्रष्टाचारलाई निर्मूल पार्ने, नियन्त्रण गर्ने विषयमा कुराकानी गरिरहँदा जनताहरूलाई चाहिँ कसरी लिनुभएको छ, जनताहरूले कसरी बुझिरहेका छन् यी विषयहरू चाहिँ?
खास गरी अहिले दलहरूमा भएका कार्यकर्ताहरू निराश छन्। विभिन्न दलहरूमा सत्तामा बसेका दल घटकहरू जति छन् त्यहाँ भएका कार्यकर्ताहरू एक थरी कार्यकर्ताहरूलाई चाहिँ एकदम निराश भएको छ। र अहिले नयाँ नयाँ आएका अभियानहरू, नयाँ नयाँ आएका पार्टीहरूमा कतिपय कार्यकर्ताहरू जोडिन पुगेका छन् आफ्ना दलहरूबाट, पुराना दलबाट चाहिँ नि आशा उनीहरूले आशा नराखेपछि। त्यसकारणले चाहिँ नि जनतालाई अहिले नयाँ ढङ्गले र इमान्दारपूर्वक काम गर्ने शक्तिको खाँचो छ। यो विभिन्न अभियानहरू चलेको पनि त्यही हो। उसले उकुस मुकुस भएको छ, सरकारले चाहिँ काम गर्न सकेको छ।
धेरै राम्रो काम गरिरहेको छ नि अहिले पछिल्लो समय केही अभियानहरूले भ्रष्टाचार विरुद्धको आवाज उठाइरहेको छ,
हो,
काम पनि गरिरहेको छ।
कामको भने मतलब जस्तो आवाज चाहिँ उठेको हो त्यसलाई होइन, आवाज विभिन्न अभियानहरू मार्फत आवाज उठेको छ। त्यही आवाजमा आवाज मिसाउन दलकै कार्यकर्ताहरू पनि त कतिपय दलका कार्यकर्ता आइपुगेका छन्।
हो, एकदमै।
खास गरी त्यो आउनुको कारणै दलहरूप्रति भएको वितृष्णा हो। अभियानले सही आवाज उठायो है भनेर त्यो कार्यकर्ताले देखेको हुनाले नै अभियानमा आइरहेछ। तर दलहरू सोचिन जरुरी छ। यस्ता खालका अभियानहरू आवश्यकै थिएन दलहरूले यदि सही काम गरेको भए। हामीलाई एउटा सानो म उदाहरण दिन्छु। कुनै पनि अर्को वैकल्पिक शक्ति या कुनै पनि दलहरू जन्मिने भनेकै पुरानो दल चाहिँ ले काम गर्न नसकेन भनेपछि जनताले चाहिँ नि एउटा विकल्प खोज्ने रहेछ। त्यो विकल्प खोज्नै नपरोस् भन्नको लागि पनि दल पुरै चेन्ज हुन सक्नुपर्छ। सम्भवतः अहिलेको सरकार सत्ता सञ्चालनको दल या विपक्षी दलमा यो केही वर्षभित्रमै यदि आएन भनेदेखि अर्को नयाँ शक्ति, अर्को नयाँ खालको चाहिँ नि राजनीतिक शक्ति उदय भएर त्यो पनि नेपाली राजनीतिमा चाहिँ एउटा ठुलो ठाउँ ओढ्न सक्छ।
5 वर्षभित्र जुन केपी ओलीले सरकार चलाउने भन्ने कुरा थियो त्यो सम्भव छैन।
यो यति वर्ष
यही 5 वर्षभित्र चाहिँ कुनै एउटा नयाँ वैकल्पिक शक्ति आउँदैछ भन्नुभयो तपाईँले?
त्यो पनि होइन। जस्तो 5 वर्ष अवधि यो सरकार चल्नु नै पर्छ र चल्छ, किनभने यो एउटा प्रक्रिया हो। अब यही रूपमा गयो भने विरोध आउने चल्ने क्रम भएर पनि त 5 वर्ष जान सक्छ। यो 5 वर्षभित्र अर्को कुनै शक्ति आओस् अनि त्यसपछि यहाँ चाहिँ अझ बढी अस्थिरता होस्, यो पनि मैले भन्न खोजेको होइन। सोचिनुपर्छ, सोचिए पछाडि सरकारले कम्तीमा पनि प्रशंसा बढ हुन्छ नि त। यो खालको विरोध र यो खालको आलोचना आउन कम हुन्छ। त्यसकारणले 5 वर्षभित्र पनि सरकारले राम्रो काम गरेन सकेन भने बिस्तारै 2-4 वर्ष अरू 5-7 वर्षपछि एउटा कुनै नयाँ शक्ति आएर पनि यी सरकारलाई तल पार्न सक्छ। त्यसकारणले अब दलहरूले, यी राजनीतिक नेताहरूले इमान्दारपूर्वक काम गरिदिनुपर्छ। यी दलहरू अहिले पनि यदि दलहरूका यी नेताहरूलाई चेतना आएन भने भोलि आउने शक्तिले यी सबै नेताहरूलाई भ्रष्टाचारको आरोपमा, यो अनियमितता गरेको आरोपमा एकसाथ जेल हालिदिन्छ। त्यो पनि यिनीहरूले चाहिँ चेत्नुपर्छ।
के छ अन्तर्राष्ट्रिय अभ्यास के छ यस्तोमा?
अन्तर्राष्ट्रिय अभ्यास छ त। अहिले भर्खरै हेर्नुहोस् त, पाकिस्तानमा इमरान खानले चाहिँ भटाभट पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूलाई जेल हालिरहेको छ यही भ्रष्टाचारको उसमा। हामीले विभिन्न मुलुकमा पढ्नु देखाएका छौँ या चाहिँ विभिन्न सूचनाबाट समाचारबाट चाहिँ हामीले देखिरहेको छौँ।
नेपालमा कसलाई चाहिँ भ्रष्टाचारको अभियोगमा जेल हाल्नुपर्ने देखिन्छ?
व्यक्तितिर नजाउँ, तर यिनै मुख्य राजनीतिक दलका मुख्य नेताहरू नै प्रमुख रूपमा भ्रष्टाचारका कारक हुन्, म यति नै भन्छु।
हस्, यहाँलाई समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद र यहाँको च्यानललाई पनि धेरै धेरै धन्यवाद छ।